हेलो नमस्ते एभ्रिवन, नेपाल सेयर मार्केटको अफिसियल युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई अर्को एउटा फेरि खुसीको कुरा लिएर आएको छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि अर्को दुईवटा लघुवित्त कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्ने भएका छन्। अन्य कम्पनीको आइपिओमा भन्दा यी दुई लघुवित्तको आइपिओ किन इम्पोर्टेन्ट छ भन्दाखेरि यी दुईवटा कम्पनीको आइपिओले पनि हामीले चाहिँ महिला लघुवित्त र जीवन विकास लघुवित्तको आइपिओले जस्तै 1000को लगानीले चाहिँ केही दिनमा नै 50,000 सम्म प्रफिट कमाउन सक्छौँ। सेयर बजार भनेको एउटा अपार सम्भावना बोकेको बजार हो, जहाँ मानिसहरूले चाहिँ थोरै इन्भेस्टमेन्टबाट नै राम्रो प्रफिट कमाउन सक्छन्। जसमध्येमा आइपिओ नै त्यस्तो प्रमुख सेक्युरिटी हो जहाँ चाहिँ हामीले चाहिँ लो रिस्क लो इन्भेस्टमेन्टमा हाई प्रफिट गेन गर्न सक्छौँ। भर्खर भर्खर महिला लघुवित्त र जीवन विकास लघुवित्तको आइपिओ पर्नुहुने साथीहरूले थाहा पाइसक्नुभयो होला कति सर्ट टाइममा नै 1000को लगानी 50,000 सम्म पुग्यो भनेर। यस्तै प्रफिट दिने दुईवटा लघुवित्तको आइपिओ पनि छिटै आउँदैछ। तपाईँले त्यस आइपिओमा 10-10 किताको दरले हजार हजार रुपियाँ गरी 2000 रुपियाँ लगानी गर्नुभयो र त्यस आइपिओ पार्न सफल हुनुभयो भने तपाईँले पनि सर्ट टाइममा नै 50-50 हजार गरी 1 लाख रुपियाँसम्म प्रफिट कमाउन सक्नुहुन्छ, जहाँ चाहिँ जम्मा तपाईँको लगानी चाहिँ 2000 मात्र रहनेछ। सो आजको यस भिडियोमा म हजुरहरूलाई यस्ता राम्रा आइपिओ जारी गर्न लागेका लघुवित्तहरू कुन कुन हुन्, यो आइपिओ हामीलाई पार्ने सम्भावना बढाउन के के गर्न सकिन्छ, किनकि आइपिओ जति नै राम्रो भए पनि यदि आफूलाई चाहिँ त्यो आइपिओ परेन भने त्यसको कुनै अर्थ रहँदैन। त्यही भएर हामीले चाहिँ आइपिओ पर्ने सम्भावना बढाउने उपाय पनि जानिराख्नु राम्रो हुन्छ। र त्यस्तै गरेर चाहिँ यी लघुवित्तहरूले कति रुपियाँ बराबरको चाहिँ कति किता आइपिओ जारी गर्दैछन्, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, यस आइपिओको डेट कहिलेदेखि कहिलेसम्म छ लगायत यस लघुवित्तको आइपिओको बारेमा डिटेल्समा जानकारी दिनेछु। भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा तपाईँले चाहिँ सेयर बजारको बारेमा नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। भिडियोको सुरुमा म हजुरहरूलाई अब आउने आइपिओले चाहिँ कसरी 1000को लगानीले चाहिँ 50,000 सम्म कमाउन सक्छन् त्यसको बारेमा बताउनेछु। त्यसपछि यी आइपिओहरू कुन कुन हुन् त्यसको बारेमा बताउँछु। अब आउने दिनमा चाहिँ कुन कुन कम्पनीहरूले आइपिओ जारी गर्दैछन् भनेर तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ, जसको लागि तपाईँले चाहिँ सबैभन्दा सुरुमा गुगलमा गएर चाहिँ सेभेन टाइप गर्नुहोला, SEBON। त्यसपछि यो फर्स्ट लिङ्कमा गएर क्लिक गर्नुहोला। सेभेन भनेको चाहिँ धितोपत्र बोर्डको वेबसाइट हो। यस वेबसाइटमा हजुरहरूले upcoming IPO, FPO, mutual fund र डिभेन्चरहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ। फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि सेभेनको वेबसाइट खुल्छ। त्यसपछि यहाँ माथि रहेको सेक्युरिटी इस्यु ट्याबमा क्लिक गर्नुहोला। यहाँ तपाईँले upcoming IPO, FPO, mutual fund र डिभेन्चरहरू कुन कुन रहेका छन् तिनीहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारी थाहा पाउन सक्नुहुन्छ। म चाहिँ यहाँ हजुरहरूलाई चाहिँ अब आउने आइपिओहरू कुन कुन हुन् त्यसको बारेमा बताउन गइरहेको छु। सबैभन्दा सुरुमा तपाईँले यहाँ सेक्युरिटी इस्यु ट्याबमा पब्लिक इस्यु आइपिओ देख्न सक्नुहुन्छ र त्यसभित्र चाहिँ दुईवटा अप्सन आइपिओ एप्रुभ र आइपिओ पाइपलाइन देख्न सक्नुहुन्छ। आइपिओ एप्रुभमा चाहिँ हजुरहरूले चाहिँ धितोपत्र बोर्डबाट आइपिओ जारी गर्न चाहिँ स्वीकृति पाइसकेका कम्पनीहरूको नेम लिस्ट देख्न सक्नुहुन्छ भने आइपिओ पाइपलाइनमा चाहिँ हजुरहरूले चाहिँ आइपिओ जारी गर्नको लागि चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएका कम्पनीहरूको नेम लिस्ट देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ म हजुरहरूलाई चाहिँ आइपिओ एप्रुभमा रहेका कम्पनीहरू कुन कुन छन् त्यो देखाउन गइराखेको छु। आइपिओ एप्रुभमा क्लिक गर्नुहोला। त्यसपछि सबैभन्दा पछिल्लो डेटमा रहेको फाइलमा गएर इङ्ग्लिसमा क्लिक गर्नुहोला। यहाँ हजुरहरूले दुईवटा कम्पनीको नाम देख्न सक्नुहुन्छ, इस्टर्न हाइड्रो पावर लिमिटेड र खप्तड लघुवित्तीय वित्तीय संस्था लिमिटेड। इस्टर्न हाइड्रो पावरले पहिलो चरणमा लोकलको लागि आइपिओ निष्कासन गर्नेछ भने दोस्रो चरणमा जनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्नेछ। खप्तड लघुवित्तीय वित्तीय संस्थाले भने 12 करोड 40 लाख रुपियाँ बराबरको 12,40,000 किता आइपिओ निष्कासन गर्न गइरहेको छ। यी लगायत यस वेब पेजमा हजुरहरूले यी कम्पनीहरूको चाहिँ इस्यु म्यानेजर कुन हो, कम्पनीहरूले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ कहिले एप्रुभल पाएका थिए त्यसको सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। त्यस्तै गरेर आइपिओ जारी गर्न पाइपलाइनमा रहेका कम्पनीहरूको बारेमा जानकारी पाउनको लागि चाहिँ पब्लिक इस्यु आइपिओको आइपिओ पाइपलाइनमा जानुहोला। त्यसपछि नयाँ वेब पेज खुल्नेछ। यहाँ चाहिँ तपाईँले सबैभन्दा माथि डेटमा रहेको डकुमेन्टको इङ्ग्लिसमा क्लिक गर्नुहोला। यहाँ तपाईँले चाहिँ आइपिओ जारी गर्न लागेका कम्पनीको बारेमा चाहिँ डिटेल्समा जानकारी पाउन सक्नुहुन्छ। यस वेब पेजमा चाहिँ कुन कुन कम्पनीले चाहिँ आइपिओ जारी गर्नको लागि चाहिँ अनुमति मागेका छन् सो सबै कम्पनीहरूको नेम लिस्ट र डिटेल्स थाहा पाउन सक्नुहुन्छ। यसको बारेमा चाहिँ तपाईँले आफैले अध्ययन गर्नुहोला। सुरुमा म चाहिँ हजुरहरूलाई चाहिँ यो 1000को आइपिओ कसरी 50,000 बन्छ त्यो बताउन गइराखेको छु। सेकेन्डरी मार्केटमा कुनै पनि कम्पनीको सेयरको ओपनिङ प्राइस सो कम्पनीको सेयर प्राइसको नेटवर्थको आधारमा हुने गर्दछ।
इक्जाम्पलको लागि लिउँ, यदि ए भन्ने कम्पनीको सेयरको नेटवर्थ प्राइस 300 छ भने त्यसको सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस 300 देखि 900 सम्म हुने गर्दछ। प्रायःजसो कम्पनीको सेयरको ओपनिङ प्राइस चाहिँ सो सेयरको नेटवर्थको 3 गुणामा हुने हुनाले यस कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा चाहिँ 900बाट सुरु हुन्छ र आइपिओ ओपन भएको डेटदेखि चाहिँ यस कम्पनीको चाहिँ राम्रो नेटवर्थ भएको हुनाले चाहिँ यस सेयरको मूल्य चाहिँ दिन प्रतिदिन 10% दरले बढ्दै जाने हुनाले यस कम्पनीको सेयरको मूल्य पनि केही दिनमा नै 5000 सम्म पुग्ने कन्फर्म हुन्छ। यो त भयो सेयर मार्केटमा कसरी 1000को लगानी चाहिँ 50,000 सम्म पुग्छ भन्ने तरिका। मैले चाहिँ यो हजुरहरूलाई छोटकरीमा बुझाएँ। अब म हजुरहरूलाई आइपिओ जारी गर्न आइपिओ डेट फिक्स गरेका दुई कम्पनीहरूको बारेमा बताउन गइराखेको छु, जसमध्येमा पहिलो कम्पनी रहेको छ धौलागिरी लघुवित्तीय वित्तीय संस्था लिमिटेड। धौलागिरी लघुवित्तीय वित्तीय संस्था लिमिटेडले साउन 24 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। धौलागिरी लघुवित्तको बारेमा कुरा गर्नुपर्दा यो लघुवित्त नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त राष्ट्रिय स्तरको घ वर्गको वित्तीय संस्था हो। ग्रामीण जनतालाई ब्याङ्किङ सेवा उपलब्ध गराउने र ग्रामीण नेपालको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी समग्र गरिबी निवारण कार्यक्रममा चाहिँ योगदान पुर्याउने यस लघुवित्तको लक्ष्य रहेको छ। हाल धौलागिरी लघुवित्तीय वित्तीय संस्थाले न्यून आय भएका घर परिवारलाई ध्यानमा राख्दै देशका विभिन्न 19 जिल्लाका 44 शाखा मार्फत लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ। यस लघुवित्तको केन्द्रीय कार्यालय भने बागलुङ जिल्लाको श्रीनगर टोलमा रहेको छ। धौलागिरी लघुवित्तीय वित्तीय संस्थाको जारी पुँजी 10 करोड 31 लाख रुपियाँ रहेको छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार यस लघुवित्तको जगेडा कोषमा 10 करोड 60 लाख रुपियाँभन्दा बढी रकम सञ्चित रहेको छ। जुन कम्पनीको चाहिँ जगेडा कोषमा धेरै रकम रहन्छ त्यो कम्पनी फाइनेन्सियल हिसाबले निकै नै राम्रो मान्ने गरिन्छ। यसको साथै यस लघुवित्तले गत आर्थिक वर्षमा 2 करोड 15 लाखभन्दा धेरै नाफा कमाएको थियो। त्यस्तै गरी यस लघुवित्तको पर सेयर नेटवर्थ 250 रुपियाँ 45 पैसा रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 250 रुपियाँ 45 पैसादेखि लिएर 736 रुपियाँ 50 पैसासम्मको रेन्ज तोक्ने सम्भावना छ र यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 730 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ र लगानीकर्ताहरूले चाहिँ आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै 1000को लगानीबाट चाहिँ 7300 रुपियाँभन्दा बढी चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ। अब कुरा गरौँ सेकेन्डरी मार्केटमा यसको मूल्य बढेर कतिसम्म पुग्न सक्ला त। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी के कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस राम्रै भएको कारणले चाहिँ यस लघुवित्तको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा 2500 3000 देखि 4-5 हजारसम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 2500 3000 रुपियाँदेखि लिएर 4-5 हजार रुपियाँसम्म पुगेको बेलामा बेच्न सक्नुहुन्छ, जसको लागि हजुरहरू चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने चाहिँ बेच्नु हुँदैन, तर यदि बिस्तारै घट्न सुरु हुँदैछ भने चाहिँ आफूले चाहिँ त्यो आइपिओ बेचेर चाहिँ सेफ जोनमा बस्नुपर्छ। यो आइपिओलाई चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला, किनकि यस कम्पनीको चाहिँ इपिएस र फाइनेन्सियल स्ट्याटस राम्रै भएको कारणले हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओबाट चाहिँ 20-25 हजारदेखि लिएर 40-50 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आफ्नो जारी पुँजी 10 करोड 31 लाखको 32.10% अर्थात् 3 करोड 31 लाख रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 3,31,000 किता साधारण सेयर निष्कासन गर्न लागेको छ। निष्कासन गर्ने कुल कितामध्ये कम्पनीले 5,155 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 16,550 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 3,08,295 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन्। अब आयो यस लघुवित्तको आइपिओमा चाहिँ कति किता आवेदन दिने भन्ने कुरा। हजुरहरूले यस लघुवित्तको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 1000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। तर पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि हामीले चाहिँ लक्कीले 10 किता मात्र पाउँदछौँ, किनकि पछिल्लो समयमा चाहिँ 15 देखि 20 लाखजनाले चाहिँ आइपिओ भर्दै आउनुभएको छ। तर यस लघुवित्त कम्पनीको आइपिओ चाहिँ जम्मा 33,100 जनाले मात्र पाउनुहुनेछ। सो हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ सनराइज क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकहरूले सियासमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र अनलाइन मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। सबैलाई गुड लक भन्न चाहन्छु। हजुरहरूले यस लघुवित्तको आइपिओबाट चाहिँ 20-25 हजार रुपियाँदेखि लिएर 40-50 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को कम्पनी रहेको छ अभियान लघुवित्त। अभियान लघुवित्तले चाहिँ यही साउन 18 गतेदेखि आइपिओ निष्कासन गर्न लागिरहेको छ। लघुवित्तले 9 करोड 75 लाख रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 9,75,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। हाल कम्पनीको अधिकृत पुँजी रु 30 करोड, जारी पुँजी रु 25 करोड र चुक्ता पुँजी रु 15 करोड 25 लाख रुपियाँ रहेको छ। सर्वसाधारणहरूलाई चाहिँ आइपिओ निष्कासन तथा बाँडफाँड गरेपछि कम्पनीको चुक्ता पुँजी रु 25 करोड रुपियाँको हुनेछ।
अभियान लघुवित्तको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो लघुवित्त कम्पनी ऐन 2063 अन्तर्गत पब्लिक लिमिटेड कम्पनीको रूपमा रजिस्टर कार्यालयमा दर्ता भई 2076 साल 6 महिना 1 गते नेपाल राष्ट्र बैङ्कबाट वित्तीय कारोबार गर्न चाहिँ राष्ट्रिय स्तरको घ वर्गको वित्तीय संस्थाको रूपमा स्थापित तथा सञ्चालित लघुवित्त वित्तीय संस्था हो। यस लघुवित्त संस्थाले 2076 साल मङ्सिर महिनाको 1 गतेदेखि आफ्नो वित्तीय कारोबारको शुभारम्भ गरेको हो। वित्तीय संस्थाले ग्रामीण क्षेत्रमा बसोबास गर्ने उद्यमशील र सृजनशील महिला तथा पुरुषहरूलाई बिना धितो तथा धितो लिएर विभिन्न प्रकारका उद्यम गरेर चाहिँ कर्जा प्रदान गर्ने गर्दछ। यस लघुवित्तको केन्द्रीय कार्यालय भने काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 4 मा रहेको छ। यस लघुवित्तको पर सेयर नेटवर्थ 112 रुपियाँ 65 पैसा रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 112 रुपियाँ 65 पैसादेखि लिएर 336 रुपियाँसम्मको रेन्ज तोक्ने सम्भावना छ र यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 336 भन्दा बढी मूल्यबाट सुरु हुनेछ र लगानीकर्ताहरूले चाहिँ आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै 1000को लगानीबाट 3000 रुपियाँसम्म चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ। अब कुरा गरौँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य बढेर कतिसम्म पुग्न सक्ला त। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी के कस्तो रहेको छ, यी र आदि विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस राम्रै भएको कारणले चाहिँ यस लघुवित्तको मूल्य सेकेन्डरी मार्केटमा चाहिँ 1500-2000 रुपियाँदेखि लिएर 2500-3000 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 1500-2000 देखि लिएर 2500-3000 रुपियाँसम्म पुगेको बेलामा बेच्न सक्नुहुन्छ, जसको लागि हजुरहरू डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने सेयर बेच्नु हुँदैन, तर यदि बिस्तारै घट्न सुरु हुँदैछ भने चाहिँ त्यो आइपिओ चाहिँ बेचेर आफू सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला। यस कम्पनीको इपिएस र फाइनेन्सियल स्ट्याटस राम्रै भएको कारणले हजुरहरूले यस कम्पनीको आइपिओबाट 15-20 हजार रुपियाँदेखि लिएर 25-30 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले यस कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 1000 कितासम्मको लागि आवेदन दिन सक्नुहुन्छ। तर पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि हामीले चाहिँ लक्कीली 10 कितासम्म मात्र पाउँदछौँ, किनकि पछिल्लो समयमा चाहिँ 15 देखि 20 लाखजना मानिसहरूले चाहिँ आइपिओ भर्दै आउनुभएको छ। तर यस कम्पनीको आइपिओ चाहिँ जम्मा 91,375 जनाले मात्र पाउनुहुनेछ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। आइपिओ निष्कासनको लागि गराएको क्रेडिट रेटिङमा इक्रा नेपालले लघुवित्तलाई ICRA NP issuer rating BB- rating प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकहरूले सियासमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था, तिनका शाखा कार्यालय र अनलाइन मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। यो त भयो हामीले चाहिँ कसरी 2000को लगानीबाट चाहिँ यति धेरै पैसा कमाउन सक्छौँ भनेर। तर यदि हामीले चाहिँ यी कम्पनीहरूको आइपिओ परेन भने चाहिँ यी कम्पनीहरूको आइपिओ आउनु र नआउनुको कुनै अर्थ रहँदैन। तसर्थ हामीले चाहिँ यी कम्पनीहरूको आइपिओ चाहिँ पर्ने सम्भावना बढाउनको लागि पनि केही कुराहरू चाहिँ जानिराख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हजुरहरूले के कुरा बुझ्नुपर्छ भने आजभोलिको आइपिओहरू चाहिँ त्यही 1 देखि 3 लाखजनालाई मात्र पर्ने आइपिओहरू खुलिरहेको छ। अझै लघुवित्त कम्पनीहरूको त जम्मा 1 लाखदेखि 1.5 लाखजनालाई मात्र पर्ने आउँदछ, जहाँ चाहिँ आजभोलि 15 देखि 16 लाखजनाले चाहिँ आइपिओ भर्दै आउनुभएको छ। सो आइपिओ चाहिँ सबैलाई पर्ने कुरै भएन। लकी ड्रबाट चाहिँ जो जोको नाम सिलेक्सन हुन्छ उहाँहरूलाई मात्र आइपिओ पर्ने हो। आजभोलि आइपिओ खुलेको सङ्ख्याभन्दा 8-10 गुणा बढी आवेदन पर्दै आइरहेको छ अथवा 9-10 जना मध्ये एकजनाले मात्र आइपिओ पर्दै आइरहेको छ। सो आइपिओ भर्ने बेलामा चाहिँ हजुरहरूले आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा चाहिँ इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूको घरमा रहेका कोही न कोहीलाई चाहिँ त्यो आइपिओ पर्ने सम्भावना चाहिँ रहन्छ र त्यो आइपिओ चाहिँ हजुरहरूले चाहिँ पछि सजिलैसँग आफ्नो डिमेट एकाउन्टमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। फ्यामिलीमा रहेका अन्य मेम्बरको आइपिओ चाहिँ कसरी डिमेट एकाउन्टमा ट्रान्सफर गर्ने भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को डरलाग्दो कारण के रहेको छ भने चाहिँ सम्बन्धित व्यक्तिले थाहा नै नदिकन उनीहरूको डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भरिदिने रहेको छ। आजभोलिको समयमा चाहिँ एकजनाले नै 100 देखि 200 जनासम्मको आइपिओ भर्ने गरेको पनि पाइएको छ। यदि हजुरहरूले पनि आइपिओ भर्दै आउनुभएको छ र हजुरहरूको नामबाट चाहिँ अर्कोले पनि आइपिओ भर्दै आइरहेको छ भने चाहिँ त्यो आइपिओ चाहिँ डबल म्याचको कारणले चाहिँ स्वतः रद्द हुने गर्दछ। कतिपय साथीहरूले चाहिँ अहिलेसम्म 15-20 वटा कम्पनीको चाहिँ आइपिओ भरिसके तर एउटाको पनि परेको छैन भनेर भन्नुभएको छ। यसको एउटा रिजन चाहिँ यो पनि हुनसक्छ। सो हजुरहरूले चाहिँ आफूले डिमेट एकाउन्ट खोलेको ब्याङ्कमा गएर चाहिँ आफ्नो नाममा चाहिँ डिमेट एकाउन्टबाट चाहिँ अरू कसैले आइपिओ भर्दै आएको छ कि छैन त्यो कुरा क्लियर गर्नुहोला। यदि कसैले आइपिओ भर्दै आइरहनु भएको छ भने चाहिँ त्यो तुरन्त बन्द गर्न लगाउनुहोला। यसो गर्नुभयो भने चाहिँ हजुरहरूको आइपिओ चाहिँ डबल म्याचको कारणले रद्द हुनबाट चाहिँ जोगिनेछ, किनभने पछिल्लो समयमा चाहिँ लगभग 2500-3000 जनाको आइपिओ चाहिँ डबल म्याचको कारणले नै रद्द हुँदै आइरहेको छ।
र त्यस्तै गरेर पछिल्लो समयमा के भइरहेको छ भने इन्सफिसिएन्ट एमाउन्टको कारणले चाहिँ 1000 देखि 1500 जनाको आइपिओ चाहिँ रद्द हुँदै गइरहेको छ। सो हजुरहरूले आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। 1000 रुपियाँले मात्र आइपिओ भर्न पुग्दैन। हामीले प्रत्येक पटक आइपिओमा चाहिँ ब्याङ्क अनुसार सिएसमा चार्ज पनि तिर्नुपर्ने हुन्छ र यो चार्ज चाहिँ ब्याङ्क अनुसार रु 10 रुपियाँदेखि लिएर 100 रुपियाँसम्म तिर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ कुन क्यापिटलबाट डिमेट एकाउन्ट खोल्नु भएको हो र त्यसले चाहिँ कति सिएसमा चार्ज काट्दछ, कति किता आइपिओ भर्न लाग्नु भएको छ र त्यो आइपिओ बराबर चाहिँ कति रुपियाँ लाग्छ, त्यो सबै एमाउन्ट टोटल गरेर जति लाग्छ त्यति रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट गरेर मात्र आइपिओ भर्नुहोला। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीले चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। र यसरी आइपिओ सक्सेसफुल्ली अप्लाइड भएपछि मात्र हाम्रो आवेदन चाहिँ लकी ड्रमा चाहिँ जाने हो र त्यसपछि बल्ल मात्र हामीले चाहिँ आइपिओ पर्ने नपर्ने फिक्स हुने हो। यदि आइपिओ नै रद्द भएको छ भने त लकी ड्रमा जाने कुरै भएन र लकी ड्रमा नपुगिकन हाम्रो आइपिओ चाहिँ पर्ने कुरै भएन। सो हजुरहरूले आइपिओ भर्ने बेलामा चाहिँ यी माथिका सम्पूर्ण कुराहरूमा विचार पुर्याएर चाहिँ आवेदन दिनुहोला। यी माथिका सबै कुरामा चाहिँ विचार पुर्याएर आवेदन दिनुभयो भने चाहिँ हजुरहरूको परिवारमा रहेका कोही न कोहीलाई त आइपिओ पर्दछ र त्यो आइपिओ चाहिँ हजुरहरूले चाहिँ पछि सजिलैसँग आफ्नो चाहिँ डिमेट एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। सबैलाई गुड लक भन्न चाहन्छु। हस्त साथीहरू, यसरी दुईवटा लघु वित्तले चाहिँ एकपछि अर्को गर्दै आइपिओ निष्कासन गर्न लागिरहेका छन्। आइपिओ पर्दैन भनेर कसैले पनि आइपिओ भर्न नछाड्नुहोला। एउटा राम्रो कम्पनीको आइपिओ पऱ्यो भने पनि हामीले चाहिँ 1000को लगानीबाट चाहिँ 40 देखि 50,000 रुपियाँसम्म कमाउन सक्छौँ। सो आइपिओ भर्न चाहिँ कसैले पनि नछुटाउनुहोला। एकपछि अर्को गर्दै अब विभिन्न 21वटा कम्पनीहरूले चाहिँ आइपिओ जारी गर्दैछन्। यी 21वटा कम्पनीहरू कुन कुन हुन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। हेर्न छुटाउनु भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ। आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।